कसम
हेलो एभ्रिवान, नमस्ते। फेरि पनि मेरो च्यानलमा उपस्थित भएको छौँ हामी सबैजना ग्रुप। मेरो अमन भाइ, मोटु, सरोज भाइ, हाम्रो
म त अघि भ्लग बनाइसकेँ, त्यही भएर नबनाएको यो पालि चाहिँ।
हेलो, जय नेपाल।
सोल्टा मणिराज तामाङ, रुम्बा सर उहाँ चाहिँ के रुम्बा पो अरे त्यो गायिका सोल्टा
ढोक दिया।
निमा रुम्बा।
निमा रुम्बाको भाइ हो, असली भाइ हो फेरि।
आयो।
म चाहिँ भिटेनको भाइ हो फेरि। समीर घिसिङ हो नि त, म पनि घिसिङ हो। जय नेपाल।
म फेरि अमर सिंह थापाको भाइ अमन थापा।
ए आमा, सब खतरा खतरा छ यहाँ।
आयो।
हामी चाहिँ ठ्याक्क घुम्नु निक्ले।
खण्डलुक त कोही पनि छैन त।
खण्डुलुक चाहिँ फेरि कोही हुनुहुन्न है, यता खण्डुलुक हो फेरि।
म नेपालीको भाइ हो।
सरोज,
हो नि हो,
खण्डुलुक भने चाहिँ फेरि मगर हो नि फेरि।
सरोज,
हो नि हो।
फेरि
ए यहाँ छ कसरत गर्ने ठाउँ
यहाँ यसो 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 जाऊँ न, हेर कस्तो रहेछ।
जाउँ न। हामी चाहिँ ठ्याक्कै यहाँनिर ड्युटी स्युटी भ्याइदिएर घुम्नु निक्लेको हो।
अलिकति
घुम्दै घुम्दै आएको बेला चाहिँ सानो भिडियो बनाउँदैछु, सबैजनाले मन पराइदिनु होला भन्ने आशा गर्दछु।
कहाँबाट आउनु हामी?
गर्नु मिल्छ?
10 मिनट्स
अनि बिहान बिहान भाइले दाइ मर्निङ वाक जाउँ भन्दै हुनुहुन्थ्यो। यहाँ 8:30 बजीभन्दा उज्यालै हुँदैन, के मर्निङ वाक गर्ने। यहाँ फ्री रहेछ जिमहरू, सट्टै यहाँनिर गर्नुपर्छ। बिहान बिहान आएर बिहान बिहान साँझ साँझ गर्दा हुन्छ नि त होइन?
सही हो।
डम्बल सम्बल भएको भए झन् दामी हुन्थ्यो यार।
हल्का रहेछ त, हामीलाई त काम छैन त,
काम छैन।
उता भित्र पनि छ क्या हो, भित्र पनि छ क्या, तर कसको यिनीहरूको
अलिक हल्का भयो।
अनि अब कसरतहरू त गर्नु पऱ्यो होला नि त।
भित्र
3 महिनापछि त फेरि फ्रान्स लिजनमा देखाउने होला। सब लाउरे लाउरे छ, सब लाउरे लाउरे हो हामी।
सब लाउरे लाउरे छन्।
अब टक हामी चाहिँ ठक्क
सिनेमेटिक सर्ट हानिदिउँ, सिनेमेटिक हानिदिन्छु।
तर
गाउँतिर डुल्नु निक्लेको होइन। जाडो यति छ फेरि, जाडो भएर पुरा माथि माथि शेर्पाले जस्तो टोपी लगाएर हिँडेको छौँ। यो चाहिँ हिउँतिर लाउने टोपी हो, यो चाहिँ आर्मीको टोपी।
के भन्छ, 1 10 1 मिनट
यहाँनिर चाहिँ सुन्तला फलेको छ टन्नै। यो चाहिँ सुन्तला हो,
यो हल्का भयो क्या अझ। 50 किलो चाहिँ हुँदैन क्या, 10 10 20 किलो पो रहेछ। 50 किलो भए चाहिँ दामी हुन्छ। हामीलाई त वेट लुज भइगयो नि, गरेको र नगरेको के हो।
एकदम हरियाली छ। हामी कता जानु अब? चल्दिउँ।
हामी चल्दिउँ बाहिर पनि।
आफ्नै गाउँघर जस्तै छ। हाम्रो घर चाहिँ उता अगाडि छ, यहाँभन्दा अगाडि छ। 170 नम्बरको घर हो हाम्रो। वहाँनिर मान्छेहरू आउँदै हुनुहुन्छ, त्योभन्दा पछाडि छ राइट साइडमा हाम्रो घर चाहिँ। हामी चाहिँ अगाडि आइसकेको छौँ। चल्दिउँ वाकिङ। आम्मामामा सुन्तला खतरा फलेको यार, दामी छ एरियाहरू।
कोही जित्दैन कि यहाँको।
इभिनिङ वाक गरेको हामी चाहिँ
हो र, मैले त माने कि जो यो यहाँको यो गाउँमा बस्यो नि, यो घरमा कम्पाउन्ड घेरेर नि, मलाई यिनीहरू जतिको सुखी कोही पनि लागेन मलाई यहाँ।
खतरा।
हावा पानी छ
हो नि, यहाँ भित्र कसरी बस्ने हो?
हेर्न हावा पानी हेर्नु
कति भुइँमा झरेको न, कसैले खान्छ त, मतलब छैन,
न,
नेपालमा बताउँछु, यहाँ उठेर गएर खाएर आउँछ।
मतलब छैन क्या भाइ। जे फल्यो त्यो झऱ्यो सक्यो।
यहाँ त छिटो, यहाँ त छिटो कि उत्तिरै पुलिस आउँछ
त्यहाँ डट बाइक के हो कि के हो, त्यता के के स्टक हो त्यो बल्लकै छ
हो, त्यही हो, त्यही हो, त्यही हो, डट बाइकको।
त्यही त हो त, डट बाइक कुदाउने ठाउँ।
हेर्न यस्तो घरमा बस्न पाएको हेर।
त्यो ग्राउन्ड पायो त यहीँ खेल्नु।
159।
ओहो, म त यो त माने, यो त अहिलेसम्मको बेस्ट फिल्ड, यो best garden.
best Best garden हो,
ल हेर्नु, यस्तो गार्डन यस्तो दामी छ।
दामी छ।
सुते भयो कि यहाँ हेर्न थाहा। दाइ त्यो जुम गर्नुहोस् न, त्यो पाकेको। ओहो
गार्डन होइन राख्ने। अब यहाँ सुन्तला हेर्नु भयो, सुन्तला पायो।
दाइ त्यो त्यसरी जुम गरेर नखिच्नु दाइ, हिँड्नु हिँड्नु
ओहो, पानी हाल्ने पुरा हेर्नु त्यहाँ कत्रो मेसिन
हाम्रो साँझ बेलुकी हिँड्ने बाटो चाहिँ, हिँड्ने भन्नाले फेरि यो walking, morning walk, evening walk गर्ने फुलहरू
हिँड्नु। फुल हेर्नु न, फुल दाइ त देखाउनु त मलाई। यतातिरको प्रत्येक घरै कम्पाउन्डले घेरेको सुसुन्तला फुलहरू अनि यो चौरहरू बङ्गलो स्टाइलको होइन, अति बवाल यार। मलाई त लास्टै मन पऱ्यो यार, बवाल हो कि।
बवाल बवाल
हेर्नु नि त, मजै आउने कि यस्तोमा बस्यो भने त अलि 10 वर्ष बाँचिन्छ यस्तो यार।
मजा धेरै छुट्टै मजा छ क्या यहाँनिर।
यस्तोमा बस्यो भने
अर्ग्यानिक खानेकुराहरू चाहिँ आफूले उत्पादन गरौँ होइन।
60 वर्ष बाँचिन्थ्यो भने 80 वर्षसम्म बाँचिन्छ होइन त।
हो दाइ हो,
हाम्रो भनाइ तात्पर्य, नेपालीमा भन्दा तात्पर्य त्यही हो।
तात्पर्य त्यही नै हो दाइ। यस्तो आफ्नो कम्पाउन्ड सम्पाउन्ड होइन। यो घर त झन् बवाल रहेछ यार सरोज हेर त, यो घर हेर्न बवाल रहेछ यार दाइ।
यस्तो दामी
यो अरूको प्रपर्टीको धेरै नखिचौँ क्या दाइ, त्यो रोकेर रोकेर खिच्यो भने ठिस गर्ला क्या दाइ।
आँखा नलाउँ होइन,
खिचेर हिँड्नु
होइन हाम्रो आफ्नो गरिरहेको छौँ।
ओए यहाँ पो छ त सुन्तला, ओ बराबर त आम्मामा त्यहाँ हेर्न सुन्तला कत्रो कत्रो
कत्रो ठुल्ठुलो क्या, आधी आधी केजीको छ।
आम्मा।
हामी चाहिँ हिँड्दै हिँड्दै ठ्याक्कै अगाडि गयौँ।
25 मिनट त भएर रहेछ, त्यही पनि त्यस्तो भित्रदेखि आउँदा
अन्त हिँड्दै हिँड्दै राउन्डिङ लगाएर हिँड्दै हिँड्दै जाने हो क्या। यस्तो दामी छ कि हरियाली टक्कसँगले।
डेको बेडी रे। ओहो सिसा,
यो बियर खाँदै भुइँमा पछारेको होला क्या
यो पनि नेपालीले होला त।
जडियाहरूले। हामी बस्नेभन्दा भित्र आएको गाउँ हेर्नुलाई यस्तो रहेछ यार। आमामा गाउँ पुरै गाउँ। यस्तो लेक छ नि, यस्तो लेक लास्टै लेक क्या त है भाइ।
नो वर्ड।
ओ my God. दुईजना चाहिँ पछाडि हिँडिराख्नु भएको छ, दुईजना चाहिँ हामी अगाडि, भाइ र म अगाडि छौँ, सोल्टी र भाइ चाहिँ पछाडि हुनुहुन्छ। उहाँहरू पनि भिडियो बनाउँदै आउँदै हुनुहुन्छ। जाडो धेरै नै जाडो छ, हिँड्दा हिँड्दा पसिना आउँदैछ फेरि भित्रभित्र चाहिँ। भित्र थर्मोकोट लाएर यहाँनिर सब यहाँ सुरक्षित हिँड्नुपर्ने छ। घाँटी आमामा चिसोले दुखेर गाह्रो छ त्यहाँनिर। हाम्रो पनि जिन्दगी लुखुर लुखुरको जस्तै भयो त भाइ, लुखुरको लुखुरको जस्तै जिन्दगी भयो त यार।
लुखुर लुखुर नै हामी पनि
लुखुर लुखुर जस्तै,
3 महिना काम गरेर 6 महिना 9 महिना लुखुर लुखुर। ल है पोर्चुगलमा यस्तै छ यो। 3 महिना काम गर्ने हो, 9 महिना लुखुर लुखुर गर्ने हो।
लुखुर लुखुरै भयो हाम्रो पनि। बिहान बेलुकी मर्निङ वाक इभिनिङ वाक गएर
अहिले पनि हामी लुखुर लुखुर गर्दैछौँ।
सरोज सरोज
भात खायो सुत्यो।
ल है लुखुर।
ऊ त्यो नम्बरमा मिस कल गर्न नै होइन।
हामी बस्ने चाहिँ यो यही हो, यही सिटी पेगोस भिलेज, यो ठाउँमा हो हामी बस्ने। मेन पोइन्ट चाहिँ यो टावर हो। हामी चाहिँ हामी फेगोरेस भन्ने ठाउँमा।
हामी चाहिँ कहाँ दाइ? फेगुरेस होइन र? फेगुरेस चाहिँ के हो?
हाम्रो एरियाको नाम चाहिँ फेगुरेस।
फेगुरेस यहाँ चाहिँ पेगियस भेलोस
यो पेगोस भेलेस चाहिँ यो भिलेजको नाम।
3 महिना काम गरेर 9 महिना लुखुर लुखुर गर्ने। आउने सबैजना।
लुखुर लुखुरै होला जस्तो छ हौ, लुखुर लुखुरै होला जस्तो छ। जाडोले काम गर्न नदिने रहेछ। बो
फोकस पेन
केटाहरू खतरा उफ्रिरहेछ यार। हाम्रो सब सुन्तलाको बोटहरू फलिरहेछ। दामी दामी घर छ पोर्चुगिजहरूको। यो चाहिँ भाइहरू
यो भित्रको मार्ट हो कि के हो?
मार्टमा यहाँ भाइहरू सिम किन्ने भन्नुभएको छ। सिम पनि किनिदिनु पऱ्यो भाइहरूलाई।
ट्याक्क रोक्छ अहिले, ट्याक्कले हाल्छ गाडी।
टक्कसँगले रुमतिर जानुपर्छ। यो भित्र चाहिँ सुन्तला बगान छ, सुन्तला टन्नै फलेछ तर खाँदैन कसैले, फेरि सब भुइँमा झर्ने हो फेरि। त्यो बोटले पनि सराप छ होला यार है, म फल्नु मात्रै खाँदैन सबै झरेर कुन्छ भन्छ होला।
हामीलाई दिए त एक प्लास्टिक लिएर जानुहुन्थ्यो त।
त्यो त लाली जस्तो छ त।
लाली गुराँस जस्तै छ लेखको यो के हो के हो अब यो सेम
ए यो त बवाल लागेर होला त्यो।
लेखको हो भाइ, यो सबै लेख हो, धेरै लेख रहेछ कि यहाँ त। हाम्रो गाउँमा सुन्तले डाँडा भन्छ कि पाहाडमा, त्यो सुन्तले डाँडा भन्दा डेन्जर रहेछ क्या यो। फेरि यो सुन्तला चाहिँ कसरी फल्छ होला है यस्तो जाडो चिसोमा?
यहाँ त गार्डन हो, भेडाले खाइरहेको सुन्तला।
भेडाले खाइ नसक्नु भएको छ नि बिचरा। यस्तै छ गाउँ जङ्गल। हामी चाहिँ यस्तो अलिक राम्रै ठाउँमा छौँ भने चाहिँ हामी चाहिँ गाउँ हेर्नु आएको, गाउँ हेर्नु जाउँ त भनेर इभिनिङ वाकमा आएको भाइहरूसँग सिम पनि किन्दै हामी चाहिँ साउको घर जाँदै आएको हो। साउको घरमा चाहिँ नजिकै चाहिँ मार्ट छ, मार्केट। मार्टमा गएको सिम किन्नको लागि। त्यतै रुममा बसेर जाडो पनि भयो कि, जिउ तताउँदै हिँड्नको लागि। बल्ल बल्ल अलिअलि पसिना आयो यार हिँडेर। आमामा फेरि यस्तो बक्खु लगाइएको छ, के अरे हिमालमा लाउने आर्मीको टोपी, जुत्ता त्यस्तै, दुई खाप मोजा, थर्मोसेटभित्र।
यो चाहिँ पुरानो बाटो होला है दाइ।
त्यो चाहिँ पुरानो बाटो होला।
हो।
अँ यो चाहिँ पुरानो बाटो हो।
सर मोटोक्रस त यही ठाउँमा हुनुपर्छ कि यहीँ सुता हो।
हजुर। म भ्लग नगरेर
यही रहेछ के
तर हाइवेको छेउछेउमा चाहिँ यो बनाए चाहिँ बेस्ट हुन्थ्यो यार।
कुन
यस्तो कि हिँड्नुलाई।
ए अँ यस्तै है मान्छे हिँड्नलाई होइन,
अँ हिँड्नु को हिँड्ने भन्नु।
तात्यो नि शरीर होइन धेरै।
भयो तातो।
हाम्रो सिओ साहबको घर चाहिँ यतै नजिकै हो। घरको चाहिँ भिडियो नबनाउने, अलिक नजिक नजिकको बनाएको हो। फेरि सिओ साहबले हेर्नु हो भने हामीलाई गाली गर्नुहुन्छ, मेरो घरको नि भिडियो बनाइस् भन्यो भने त गाह्रो हुन्छ।
सुन्तला यहाँ भेडाभुँडी
सिओ साहबको घर ठ्याक्कै हामी चाहिँ पार्कमा आयौँ। यस्तो दामी भित्र योगा सोगा गर्ने, जिम सिम गर्ने, दामी रहेछ खतरा।
यो सिटअप गर्ने रहेछ यो।
मर्निङ मर्निङ यहीँ आउनुपर्ने रहेछ
खतरा खाल।
अँ म त त्यही दाइ आम्बो दाइ भोलिदेखि अँ
होइन, वाकिङमा आउने होइन। हाम्रो भाइले नै भ्लग बनाइराख्नु भएको छ, इजोन भ्लग उहाँको चाहिँ युट्युबको नेम चाहिँ सब्सक्राइब
मैले त बस्ने ठाउँै बवाल लाग्यो।
अल्छी नगरिकन आम।
गरिदिनु होला।
यो गर्नु मिलेछ ल होइन।
यो चाहिँ पेगियोसको कुन गर्यो दाइ?
पेगोस भेलेस,
पेगियोस बेलोस
पेगोस भेलेसको मेन पोइन्ट हो यो चाहिँ, पेगोस भेलेसको मेन पोइन्ट हो यो चाहिँ।
मेन पोइन्ट।
पेगोस भेलेस मतलब पोर्चुगलको पेगोस भेलेस, यसको मेन पोइन्ट रहेछ यो। यतैतिरै हामी घुम्न आएको। अब दामी है भाइ, कस्तो लाग्दैछ त यो पार्क? राम्रै छ नि।
ए कहाँ हो कहाँ त खतरा दामी लाग्यो।
यो हेर्दाखेरि त जङ्गल जङ्गल देखिन्छ होइन, तर बबाल रहेछ नि त पार्क।
हो दाइ, दामी छ दाइ।
कस्तो राम्रो फेरि हेर्नु न, कम्पाउन्ड हेर्नु न, तार सार सट्ट बेरेको होइन, बाहिर कोही मान्छे भित्र नछिर्ने, एउटै गेटबाट भित्र इन्ट्री, अँ एक्जिट पनि त्यहीँबाट रहेछ।
हजुर खतरा छ दाइ।
मान्छे चट्ट पार्किङ गर्ने भित्र आउनु।
हो दाइ हो।
त्यो दामी ल, ठिकै छ। भिडियो कन्टिन्यू हुँदैछ। हामी एकछिन डुलेर फेरि मार्टमा जानुपर्छ होला है अब।
अँ दाइ माटो जाने।
अमन भाइ मार्टतिर जाउँ।
भोलि बिहानको यहाँ भ्लग बनाउनु पर्छ।
अँ मार्टतिर जाउँ होइन। सिओ साहब पनि घरमा नहुनु रहेछ। ल हामी चाहिँ फेरि मार्टतिर मार्केटतिर गएको,
उहाँ यस्तरी त उताबाट पारी गइदिनु यहीँबाटै बाटो
सुपर मार्केट
बसौँ न एकछिन
त्यहाँ
होइन।
5 मिनट बसौँ, यस्तो आनन्दमा पिसमा बसौँ न, 5 मिनट बसौँ न, के भयो र यार,
हिजो
बसौँ नि त, एक दुई मिनट बसौँ।
बसौँ न होइन।
सब धारा सारा सब आउनु यहाँ।
अँ व्यवस्थापन राम्रो छ नि, हेर न
के छ र?
धारा, खाने पानीको धारा। यहाँ चाहिँ काठ प्रशस्ति भएर होला नि, काठको फर्निचरहरू सबै होइन, संरचना सबै।
घुम्न आएको तिमीहरू।
ल हेर्नु यहाँनिर टक्कसँग भिलेज।
झोला पनि छ यहाँ।
यो बास्केटबलको त्यही छ त यार, बास्केटबलको यता साउथ खतरा ठाउँमा रहेछ नि त
होइन, भलिबल के छ?
बास्केटबलको त। यता भलिबल हुन गाह्रो छ र छैन। ए फुटबल ओहो
हामी चाहिँ मार्ट आइसकेको छौँ, मार्केट सिम किन्ने मार्केट आइसकेको छौँ। भाइहरू अगाडि अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि।
यहाँ बन्द भएको भुइँमा छ अब।
यहाँनिर उतै गयो त सकियो त।
माट हलुवा अलि पनि छ होला।
त्यसो भए त उतै पुगिन्छ त अनि फ्लोरेस।
अनि फ्लोरेन्स चाहिँ पुगिहाल्यो नि त अब त।
हिँड्नुपर्ने रहेछ।
उता नजाउँ,
उयो छ यो अगाडि उता सब देख्न जस्तो ऊ।
खै वाइन सप हो त्यो।
खोइ छ
मैले सब हेरौँ न त्यहाँ
त्यो त वाइन सप मात्रै देखिँदैछ त्यहाँ त।
उ त्यो हल्का गाडीसम्म जाऊँ त, उ त्यो गाडी चलाएर जाने नचलाएर जाने।
दिदीले गाडी रन्काएको छ।
खै फर्क्यौँ अब हिँड।
अँ क्या, रात पनि पर्यो, जिउ पनि तात्यो होइन।
नेक्स्ट टाइमको कुरा गर्छ। फर्क्यौँ फर्क्यौँ।
अब चाहिँ हामी बाटो लाग्छौँ।
ऊ त हल्का अगाडि छैन।
छैन क्या, यहाँबाट उता त झन् पुरै गाउँै हो, केही पनि छैन उता त,
जाऊँ त।
होइन अगाडि भन्दा भन्दा
पुरै गाउँ छ अरे।
यहाँ होइन
र आजको भिडियो चाहिँ यति नै हो होइन।
हल्का उताबाट हेर्नु, उताबाट हेर्नु।
भिडियो चाहिँ अब बनाउँदै गर्छु। हामी सानो भिडियो बनाइयो आज घुमेको।
उताबाट जानु,
ऊ त्यहाँ पाइदल बाटो बाटोमा
माइक डाको उयो छिराउनु, यो माटो होला हौ, यो सानो, यो हेर्दाखेरि त्यस्तै छ त, उतापट्टिको त्यस्तै छ, त्यहाँ छिरौँ।
उतापट्टि घर
त्यसपछि हामी चाहिँ
त्यो माटो होइन होला, त्यो स्कुल हो क्या, त्यो स्कुल हो केटाकेटीको स्कुल जस्तो लाग्यो यो त्यो।
अनि निम्टाउँ मन्तेजो, यता चाहिँ मन्तेजो पनि जाँदो रहेछ।
क्यामेरै रहेछ त।
छ नि टक्कसँगले जाउँ। यहाँ चाहिँ फेरि बाटो नेपालमा त जताततैबाट काटेको काटेको गर्छ र यहाँनिर, यहाँ त जहाँ यो जेब्रा क्रसिङ यो छ, जहाँ जहाँ छ त्यहीँबाट मात्रै। यो ठ्याक्क यहाँ हिँडेपछि 100को स्पिडमा आएको गाडी पनि टक्क रोकिदिन्छ क्या, मतलब छैन, गाडी टक्क रोकिदिन्छ। यो चाहिँ ठ्याक्क
बाहिरको त खाना मिल्छ
खाना नमिल्ने होला।
खाना नमिल्ने खालको।
त्यो चिउरीको बोर्डर छ बाहिर।
ल त यो आजको भिडियोलाई यति नै, फेरि पनि अरू अरू भिडियो ल्याउँदै गर्नेछु।
स्कुल हो कि?
जय नेपाल,
पहिला पाठशाला हुन्छ यहाँ।
Bye bye.